गाइज, अन्तिमसम्म हेरिदिनु होला। ल, म चाहिँ अब दिदीको बर्थडेमा है आइसकेँ। अघि क्याम्पबाट निक्लिसकेको थिएँ, अब भिडियो सिडियो चाहिँ गर्नु पाएन। त्यस्तो भयो, जे अब घर अगाडि चाहिँ आइसक्यो। दिदीलाई थाहा छैन अहिलेसम्म। अब सरप्राइज पारौँ गरौँ भन्ने सोचेको छ। अब के कसो है, हेर्दै जाउँ बाँकी कुरा। दिदीले गिफ्ट लिएर आएको छु। गिफ्ट के भन्नु, फुल। नभन्नु है, म यहाँबाट माथि चढ्छु, त्यहाँबाट टक्क गएर गर्छु। तर नदेखोस्। म चाहिँ 5 रुपियाँ खाँदैछु है अहिले।
Thank you so much. अनि त्यसपछिबाट अनि त्यो भनेको थियो अरे होइन। अनि त्यसपछि ल मलाई चाहिँ एकदम खुसी लाग्यो है भाइसँग भेटेर चाहिँ। ल बेस्ट विसेस छ है मेरो तर्फबाट। अनि त्यसपछिबाट होइन, अनि हजुर?
किप गोइङ भनेको।
ए, अनि त्यसपछि त्यो भयो होइन। अनि त्यो भएपछि उसलाई के भयो भने, ओहो, म त हार्न हुँदैन है, मैले त जे होस् गर्नुपर्छ केही, म किन हार्ने र मैले गर्न नसक्ने काम के छ र भनेर चाहिँ उसले चाहिँ त्यतिखेर चाहिँ म अब सगरमाथा चढ्छु भनेर डिसिसन गर्यो अरे कि। यति छिटो उसको फास्ट रिकभरी भयो अरे कि होइन। त्यो आफ्नो एउटा मेन्टल स्ट्याटस, जुन कुरालाई माइन्डले चाहिँ म सक्दिनँ भन्यो नि, माइन्डले लिने बित्तिकै सबकन्सियस माइन्डले तैँले सक्दैनस् भन्छ क्या। माइन्डले किन नसक्ने, म के कुरामा कमी छु, भगवान्ले हात दिनुभएको छ, खुट्टा दिनुभएको छ, कति विकनेस भएका मान्छे त गएका छन् होइन। त्यो मान्छे सगरमाथा चढेरै छोडेर आयो होइन। चढेर आएपछि उसलाई के भयो थाहा छ, म यस्तो मान्छे, मरेको मान्छे सगरमाथा चढेर आएँ होइन, अब म किन, म उहिले मरे हो, अब मरे पनि मर्छु भनेर त्यो प्रोग्राम उसले चलाउन थाल्यो अरे कि एकदम। Bye bye.
Bye bye. ल, भेनाहरू जान लाग्नुभयो, अब उहाँहरू आउनुभयो। भेनाहरू के भन्छ खै। ल, बाई बाई।
सो गाइज, ल अब मेरो चाहिँ खानासाना खाने टाइम पनि भइसक्यो र मेरो पहिलो भिडियो कस्तो लाग्यो र त्यही हो, अब हामी भेट्नेछौँ नेक्स्ट भिडियोमा। Okay guys, bye bye.